नमस्कार सबैजनालाई, एसिएम टिभीमा यहाँहरूलाई स्वागत छ। चुनावको नतिजा पनि प्रकाशित भइसकेको छ र काङ्ग्रेसले नराम्रोसँग हार्ने निश्चित छ। आज म तपाईँहरूलाई काङ्ग्रेसले हार्नुको प्रमुख 5 कारणहरू के के हुन् त्यही कुरा भन्न गइरहेको छु। पहिलो कारण काङ्ग्रेसको नेतृत्व पक्षलाई दिइएको छ। चाहे ती जनता, चाहे ती काङ्ग्रेसकै कार्यकर्ता या नेता, सबैले काङ्ग्रेसकै नेतृत्व पक्ष र विशेष गरी संस्थापन पक्षलाई यसको दोष दिएका छन्। त्यो किन भन्दाखेरि आफ्ना योजनाहरू, आफ्ना कामहरू, आफ्ना इतिहासहरू जनता समक्ष प्रष्टसँग लान नसक्नु। त्यस्तै कुनै पनि भाषणमा गगन थापा बाहेक अरू कसैले पनि आफ्ना योजनाहरू प्रष्टसँग राख्न नसक्नु। त्यस्तै यो सामाजिक सञ्जालको युगमा संस्थापन पक्षका नेताहरू र नेतृत्व गर्ने नेताहरूले विशेष गरी यसमा ध्यान नदिएको र आफ्ना कुराहरू सामाजिक सञ्जालमा नराखेको पनि एक कारण हुन सक्छ। यी दुई भिडियोहरूले शेरबहादुर देउवाको मात्र नभई पुरै काङ्ग्रेसकै छविलाई ठुलो असर परेको देखिन्छ।
नागरिक चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। हेर्नुहोस्, तपाईँले व्रत बोल्दै हुनुहुन्छ,
को आशय।
तपाईँले चाहँदैमा हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले चाहे को अक्सफोर्डमा पढाएको, को पढाउँछ नेपालमा अक्सफोर्ड? तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि, जनताको इच्छा अनुसार भएको प्राइम मिनिस्टर भएको म, तपाईँको इच्छा अनुसार न म, जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई।
हुन्छ, हस्, ल त्यहाँ पछाडि
पार्लियामेन्टमा बहुमत पाएको होइन, बहुमत पाएको मान्छे होइन रे, अनि को तपाईँ हुने त? अनसन टुटाउनलाई चाहिँ मान्छे मर्ने अवस्था भइसकेको थियो, अनि त्यहाँबाट उनीहरू अनसन टुटाउन मैले राजीनामा गरेको।
तर
सुन, मेरो कुरा सुन्नुहोस्, तपाईँ कुरा सुन्नु त, तपाईँ मेरो कुरा सुन्नु आउनु आएन, अनि तपाईँ बिचमा प्यास प्यास बोलिहाल्नु किन? पुरा पुरा सुन्नुहोस्, होइन भने आफ्नो कुरा गर्ने भने म सुन्नुहोस्, भन्नुहोस् ल, भन्नुहोस्, तपाईँ भन्नुहोस्,
हुन्छ सेवाजी, होइन, सक्नुहोस्, मैले तपाईँको जवाब सिद्धियो होला, अर्को प्रश्नमा त्यसो भए।
सुन्नुहोस् न, मैले सिद्धिएको छैन त।
यी भिडियोहरू सामाजिक सञ्जालमा दशौँ लाख पटक हेरिएको थियो र सबैले प्रधानमन्त्री जस्तो पदमा रहेको व्यक्तिले यस्तो बोलेकोमा खेद प्रकट पनि गरेका थिए र यसले काङ्ग्रेसलाई ठुलो असर परेको देखिन्छ। डाक्टर केसी र सुशीला कार्कीको केसमा भने सबै राजनैतिक दलहरू प्राय एमाले, काङ्ग्रेस र माओवादी तिनटै दलप्रति सबै मानिसहरूको वितृष्णा जागेकै थियो। तर जति बेला यी विषयहरू ठुलो चर्चामा पुगे त्यति बेला काङ्ग्रेसको सरकार थियो, शेरबहादुर देउवाको सरकार थियो। र त्यति मात्र नभइकन प्रधानमन्त्री जस्तो मान्छेले यस विषयमा सोधिएको प्रश्नको उत्तर यसरी दिएका थिए।
लिनुपर्ने महाअभियोग दर्ता चाहिँ किन गरेको?
के कुरा थियो गरियो, फिर्ता पनि लियो, के भयो त त्यो?
त्यसो भए त्यो आरोप झुट्टा हो?
आरोप के कुरा, अब केही भित्री के कुरा हुन्छ नि, होइन?
अनि के गरे त?
त्यो धेरै कुरा भएको छ, त्यसले किन भएको छैन?
के भयो भनिदिनुहोस् न, त्यो आरोप झुट्टा हो उसो भए
केही सहमति भएर फिर्ता लिएको हो, भयो तर त्यो मैले भन्न चाहन्न म यहाँ।
के भएको थियो? अलिकति भनिदिनुहोस् न, थोरै मात्रै।
जबरजस्ती गर्न पाइन्छ?
जबरजस्ती होइन, अनुरोध मात्रै हो।
र यसले पनि पक्कै पनि असर परेको देखिन्छ। काङ्ग्रेस सरकारमा 64 चौसठीजना प्रधानमन्त्री बनाउनु र यो संविधान बमोजिम छ भनेर प्रधानमन्त्रीले भन्नु एकदमै ठुलो कमजोरी देखियो। साथै सरकारमा रहेर कुनै पनि ठोस योजना, कार्यक्रम र जनतालाई प्रत्यक्ष राहत पुग्ने कामहरू गर्न नसक्नु अर्को कमजोरी रह्यो। हुन त यो सरकारको प्रमुख काम संविधान कार्यान्वयन र चुनाव थियो, तर पनि सरकारमा रहेर जुन न्युट्रल मतदाताहरूको भोट आफूले तान्न सक्नु पर्थ्यो त्यो गर्न काङ्ग्रेस विफल भएको देखिन्छ। अन्तिम तथा महत्त्वपूर्ण कारण चाहिँ वाम गठबन्धन नै हो। जब वाम गठबन्धन भयो तब देशभरि नै यस्तो हाइप क्रिएट गरियो जसले सबैमा विश्वास पैदा गर्यो कि अब स्थायी सरकार बन्छ, अब विकास हुन्छ। त्यसैले सबैजनाले, चाहे ती वृद्ध हुन् चाहे ती युवा हुन्, सबैले स्थायी सरकारको पक्षमा र विकासको पक्षमा भोट गरे। त्यस्तै कतिपय ठाउँमा भने काङ्ग्रेसले पहिला पाएकै मत पाएको छ, तर एमाले र माओवादीको मत मिलाउँदा त्यो मत थोरै देखिन्छ र झिनो अन्तरले कति ठाउँमा यसरी पनि काङ्ग्रेस पराजय भएको देखिन्छ। त्यसैले अब काङ्ग्रेसले आफ्नो नेतृत्व पक्ष बदल्दै यो बदलिँदो परिस्थितिलाई सम्बोधन गर्नुपर्छ र आफ्ना कार्यक्रमहरू, आफ्ना इतिहासहरू, आफ्ना कामहरू, आफ्ना योजनाहरू जनता समक्ष प्रष्टसँग लाने एउटा नेतृत्व चयन गर्नुपर्छ र आगामी दिनहरूमा वाम गठबन्धनले पनि काङ्ग्रेसलाई सँगै लिएर देश विकासमा टेवा पुर्याउनेछ भन्ने हाम्रो आशा छ। जय नेपाल।